रामेछाप जिल्ला स्थित साबिकको खिम्ती गाउँ विकास समिति स्थानीय तहको पुनः संरचना पश्चात लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 को रूपमा आबद्ध भएको छ। पूर्ण पहाडी भूखण्ड रहेको यो क्षेत्र तामाकोशी नदीदेखि उच्च भूभागको थामसम्म फैलिएको छ। 2074 सालको स्थानीय निर्वाचन पश्चात जनप्रतिनिधिको उपस्थितिसँगै लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले पनि विकास निर्माणका कार्यहरूलाई क्रमबद्ध रूपमा अगाडि बढाइरहेको छ। धान फल्ने ठुल्ठुला पहाडी फाँटहरूदेखि विकट भौगोलिक अवस्थिति रहेको यस वडा विगतमा ओखलढुङ्गा जिल्ला लगायतबाट काठमाडौँ ओहोर दोहोर गर्ने मूल बाटोको रूपमा परिचित थियो। देशकै चर्चित खिम्ती जलविद्युत आयोजना नजिकै रहेको यस वडामा कृषि क्षेत्रको समेत प्रचुर सम्भावना छ, जसलाई वडा कार्यालयले उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको छ।
कृषिलाई अगाडि बढाउनुपर्छ भनेर यो साना किसान मार्फत एउटा योजना लगेका छौँ र त्यो योजना अगाडि बढाउनलाई कृषकहरूलाई आकर्षक बनाउनको निमित्त हामीले त्यो काममा अगाडि बढ्ने र जमिनहरू भाडामा लिएर केही कामहरू गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ कृषिको बारेमा।
कृषिका लागि सिँचाइ अनिवार्य आवश्यकता हो। सिँचाइ तथा जमिन कटानलाई रोक्न लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले आवश्यक तटबन्धन तथा सिँचाइका कुलाहरूको मर्मत सम्भार लगायतका कार्यहरू गरेको छ। जस अनुरूप ज्यामिरे सिँचाइका लागि कुलो मर्मत, खानी खोला सिँचाइ, खिम्ती खोला तटबन्धन लगायतका कार्य सम्पन्न भइसकेका छन्। बेला बेला हुने प्राकृतिक प्रकोपका कारण सिँचाइ क्षेत्रमा ठूलो नोक्सानी हुँदै आएको यस वडाले प्रकोपका कारण क्षतिग्रस्त सिँचाइ पूर्वाधारहरूको समेत मर्मत सम्भार गरी सञ्चालन गरेको छ।
पटक पटक एक ठाउँमा चाहिँ दैविक प्रकोपहरू परिरहन्छ यो वडामा। 2070 सालमा बाढी पहिरो गयो, त्यसपछि लगत्तै 74 साल असार 31 गते बाढी पहिरो गयो र धनधनको क्षति धेरै भयो र त्यस कारणले हामीसँग 38वटा लगभग सानातिना गरेका सिँचाइहरू छन्, 37वटा इन्टेक खानेपानीहरू छन्। तिनलाई पुरा गर्ने गरी हामी अगाडि बढ्यौँ र हाम्रो भौगोलिक पनि त्यस्तै छ। तर खिम्ती बेसीसम्म छ, माथि गएर डाँडा काँडा छ र माथिबाट सबै माथिको पानी भल तल तामाकोशीमा पुग्ने भएको कारणले पनि हामीलाई अलिकति समस्या पर्यो र पनि हामीले सिँचाइमा प्रदेश सरकार, सङ्घीय सरकारबाट आफूले पर्याप्त भने जति काम त गर्न नसक्यौँ होला, तर पनि अरूको हिसाबमा हामीले सिँचाइमा अब बर्खे सिँचाइलाई प्रशस्त हुने गरी हामीले सिँचाइहरूका यी कुलाहरू सिँचाइहरू मर्मत गरेका छौँ।
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले एक घर एक खानेपानीको धारा निर्माणलाई अभियानकै रूपमा अगाडि बढाएको छ।
गैरी खोलाको लिप ल्याएर साबिकको खिम्ती गाविस वडा नम्बर 8, वडा नम्बर 7, वडा नम्बर 6 लाई पनि हामीले सम्पन्न गर्ने गरी ट्याङ्कीहरू निर्माण भइराखेका छन्। हामीले प्रदेश सरकारका मान्यसँग पनि केही उहाँको आफ्नो पैसा दिन सक्ने केही रकम 8-10 लाख रुपियाँ दाम दिनुभयो र यो असारेको बस्तीमा पनि त्यस्तै खानेपानीको अभाव थियो, त्यो अभावलाई पुरा गर्ने गरी हामीले एक घर एक धाराको व्यवस्थापन गऱ्यौँ र खानेपानी लगभग अब सम्पन्न भयो भन्ने हामीलाई लाग्छ।
सदरमुकाम मन्थलीबाट नजिकै रहेको यस वडामा 11वटा सामुदायिक विद्यालय र एउटा क्याम्पस रहेको छ, जसमा तामाकोशी जनजागृति खिम्ती र सिमलडाँडा मावि माध्यमिक स्तरका विद्यालयहरू रहेका छन्। शैक्षिक विकास नै विकासको पहिलो आधार हो भन्ने मान्यतालाई जोड दिँदै वडा कार्यालयले शैक्षिक पूर्वाधार निर्माण र बालमैत्री शिक्षण सिकाइलाई समेत प्राथमिकता दिइरहेको छ।
सामुदायिक विद्यालयहरू थिए, ती विद्यालयलाई व्यवस्थापन गरेर इङ्ग्लिस मिडियमबाट पढाउने गरी र अब शिशु कक्षादेखि नर्सरीदेखि शिशु कक्षासम्म सञ्चालन गर्ने र इङ्ग्लिस टु इङ्ग्लिसको पढाइलाई अगाडि बढाउनुपर्छ भनेर हामीले शिक्षक सरहरूसँग सल्लाह गऱ्यौँ।
त्यो अनुसार हामीले प्राविधिक शिक्षा सञ्चालन गरेका छौँ र शिक्षामा पहिलाको भन्दा धेरै फड्को मारेको जस्तो हामीलाई लाग्छ।
बालबालिकाहरूलाई विद्यालयमा पठन पाठन गर्दाको लागि के कुरामा सहज हुन्छ त, जस्तो खेलौनाहरू, तिनीहरूलाई सिक्ने वातावरणको कुराहरूदेखि लिएर हामीले विद्यालयहरू प्रायः हाम्रो 12वटा छ, क्याम्पस बाहेक 11वटा छन् हाम्रो विद्यालयहरू। ती विद्यालयहरूमा प्रत्येक विद्यालयमा हामीले बालमैत्री शिक्षण सिकाइको प्रक्रियाहरू पनि हामीले अघि बढाएका छौँ।
स्थानीय तहको उपस्थितिसँगै विद्यालयका समस्या समाधानमा निकै सहजता भएको स्थानीय अभिभावकहरू बताउँछन्।
हाम्रो स्कुललाई खाँचो पर्ने कुराहरू वडा कार्यालयसँग गएर समन्वय गर्दा कुरा गर्दाखेरि कुन कुन तपाईँहरूलाई कुन कुन के के गर्दा हामीले तपाईँहरूसँग सहज हुन्छ र हामीले के पाउँछौँ भन्दाखेरि उहाँहरूले जुन दिनुपर्ने कुराहरू दिनुभएको छ, हामीलाई सजिलै भइरहेछ हेर्नु वडा कार्यालयसँग अहिले।
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले हरेक टोल टोलसम्म सडक यातायातको पहुँच पुर्याउनका लागि सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गरिसकेको छ।
टोल टोलमा सडकका सम्भावनाहरू बढायौँ र जनताका आधारभूत कुराहरूलाई अगाडि बढाउने गरी गाउँपालिकाको बजेट स्वीकृत नहुँदा पनि ऋण गरेर सहकारीबाट ऋण लिएर पनि हामीले सडक खन्ने र घर घरमा मोटरसाइकलहरू पुर्याउने, सुमो पुर्याउने काम गऱ्यौँ।
पालिका तथा वडा नम्बर 6 ले खिम्ती शिवालय हुँदै धोबीसम्म जोड्ने सडकलाई कालो पत्रे गर्ने योजना स्वरूप विभिन्न प्रयास गरेको थियो। जस अनुरूप सडक निर्माणका लागि बजेट समेत विनियोजन भइसकेको अवस्थामा संघीय सरकार परिवर्तन भएसँगै उक्त आयोजना नै खारेज हुन पुग्यो।
खिम्ती धोबी शिवालय सडक सामान्य चलेको थियो र त्यसलाई स्तर उन्नति गर्दै हामीले अहिले यो सडकलाई चाहिँ धोबी जोड्ने, पालिका जोड्ने सडकको रूपमा लिएर अगाडि बढ्यौँ र जनताका बिचमा यसलाई कालो पत्रे गर्छौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। नभन्दै हाम्रो पालामा कालो पत्रेको सुरुवात गर्ने भनेर हामीले 4 करोड 98 लाख रुपियाँ नाम प्रदेश सरकारबाट विनियोजन भएको बजेट अहिलेको सरकारले कट्टा गर्नुभयो।
बाहुन, छेत्री, तामाङ, नेवार, मगर, माझी, भुजेल, दमाई, कामी र सार्की लगायतका जनजातिको बसोबास रहेको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 मा वडा कार्यालयले सीमान्तकृत दलित समुदाय लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। दलित सशक्तिकरणका लागि भएका प्रयास र पछिल्लो समय समाजमा बढ्दै गएको सचेतनाका कारण दलितमाथि हुने जातीय विभेदमा कमी आएको स्थानीय जनप्रतिनिधिहरू नै बताउँछन्।
सार्वजनिक थानमा चाहिँ यस्तो भेदभाव गरेर त फलानी यस्ती होस्, त नआइज, त दलित होस् भनेर छाछुत चाहिँ अहिलेसम्म गर्नु नि भएको छैन। तर यो जनप्रतिनिधि नहुँदा चाहिँ मलाई गर्नु नै हुन्थ्यो हेर्नुहोस् है।
पछिल्लो समय दलित समुदायमा सशक्तिकरण र सचेतना समेत बढ्दै गएको छ।
पहिले त बोल्न नि डर लाग्थ्यो, अनि समाजका अगाडि गएर ठुल्ठुला मान्छे आज आए त्यहाँ गएर बोल्नुपर्छ है भनेपछि एकजनालाई अनि अलि जान्ने को छ त्यसलाई गएर बोल्नुहोस् न भन्ने क्या, पछाडि बस्ने, मलाई चाहिँ नलाइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो हेर्नुहोस्। अनि अहिले चाहिँ केही हुँदैन बोल्नलाई, के अब नहुने कुरा बोल्नु हुँदैन, बोल्नै पर्ने रहेछ। हाम्रो काम अगाडि हामीले नै केही मागेर प्राथमिक पाइन, मैले गर्दा त हाम्रो दलितहरूले पनि पाउने हुन् नि, नत्र भनेदेखि कसरी अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। पहिले डराउँथे हाम्रो दिदी बहिनी नि हेर्नुहोस् है, होइन त्यस्तो होइन, बोल्न सिक्नुहोस्, अब मेरो कार्यकाल त सकिन लागिहाल्यो होइन, मेरो पछाडि तपाईँहरू पनि अगाडि बढेर लिनुहोस् भन्ने कुरा गर्दै हिँड्छु म होइन चाहिँ। तर पहिलेको भन्दा धेरै सक्रिय नै भएका छन् अहिले हेर्नुहोस् हुन त।
नेपाली समाजमा विद्यमान पितृसत्तात्मक सोच र मूल्यका कारण महिलाहरू पछाडि पर्न बाध्य छन्। नेपालको संविधानले समेत महिला नेतृत्व विकास र महिला सशक्तिकरणलाई मध्यनजर राख्दै विभिन्न कानुनी र संवैधानिक व्यवस्था सुनिश्चित गरेको छ। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले महिला सशक्तिकरण सम्बद्ध विभिन्न कार्यहरू गरिरहेको छ।
महिला सशक्तिकरणको कार्यक्रमहरू धेरै गरेका छौँ। हामीले चाहिँ महिलाहरूलाई आय आर्जन सम्बन्धीको तालिमहरू, ट्रेनिङ जस्तो मानौँ महिलाहरू केमा आधारित भएर अघि बढ्न सक्छन् त भनेर तर व्यावसायिक तरकारी खेतीहरू हुन्छ, त्यो सँगसँगै अब कुखुरा पालनहरू छ। त्यो सँगसँगै त्यति मात्र नभएर पुगेर महिलाहरूलाई चाहिँ सिपमूलकको तालिम पनि आवश्यकता पर्छ भनेर हामीले चाहिँ पहिलो वर्ष महिला सशक्तिकरण भनेर चाहिँ महिलाहरूलाई अब आय आर्जनको सिपमूलक कार्यक्रमहरू गरायौँ। महिलाहरूकै शीर्षकमा चाहिँ उद्घोषण तथा क्षमता अभिवृद्धि तालिम भनेर हामीले 7 दिने तालिम सञ्चालन पनि गऱ्यौँ। त्यो उद्घोषण तथा क्षमता अभिवृद्धि तालिमले चाहिँ महिलाहरूलाई जस्तो अब यस्तै कुनै कार्यक्रमहरूमा जाँदा, कुनै कार्यक्रम बैठक भेलाहरू सञ्चालन गर्दाखेरि पनि माइनट लेख्ने कुराहरूदेखि लिएर धेरै कुराहरूमा सहज हुन्छ भन्ने तरिकाले त्यो हाम्रो यहीँको दिदी बहिनी बुहारी चेली सबैले त सिकेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ उद्घोषण तथा क्षमता अभिवृद्धि तालिम भनेर पनि सिकायौँ।
त्यसैगरी पछिल्लो समय महिला हिंसाका घटनामा समेत न्यूनीकरण हुँदै गएको छ।
पहिले हाम्रो बालबच्चा पढाउन नसक्ने स्थिति पनि थियो हेर्नुहोस् है, पठाउँदैनथे। अहिले बालबच्चा प्रत्येक घरको पढाउन पठाउनुहुन्छ, पढ्न पनि त्यस्तै पठाउने, अनि आफू पनि वातावरण बुझ्नुभयो क्या, बेसरी त्यो खाने घरमा आउने। हामी दलितलाई त महिला हिंसा त धेरै हुन्थ्यो हेर्नुहोस् है। अब श्रीमान खाएर आइसकेपछि श्रीमतीलाई त लास्टै हिंसा हुन्थ्यो नि त, उहाँहरूले खाएर आइसकेपछि अब मार्ने पो हो कि, आज चाहिँ कसरी ज्यान जोगाउँ जस्तो हुन्थ्यो भने अहिले त्यस्तो छैन हेर्नुहोस्, धेरै सुधारमा आउनुभएको छ है। त्यस्तो कुलत चिजमा धेरै फस्ने हुनुहुन्न अहिले चाहिँ।
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 स्थित खिम्तीमा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ। उक्त स्वास्थ्य केन्द्रलाई वडा कार्यालयले अस्पतालको रूपमा विकास गर्ने तयारी गरिरहँदा नेपाल सरकारले पालिका स्तरीय अस्पताल बनाउने निर्णय गर्यो। सोही अनुसार प्राथमिक स्वास्थ्य केन्द्रलाई कायम राखी पालिका कार्यालय नजिकै अस्पताल निर्माण कार्य अगाडि बढिरहेको छ। खिम्तीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई कोभिडको समयमा स्थानीयको उपचार गरिएको थियो।
अहिलेको कोभिड दोस्रो लहर चलिरहँदा 5 सयको कोभिड अस्पतालको रूपमा हामीले यहाँ स्थापना गऱ्यौँ, डाक्टर ल्यायौँ र यहाँका जनतालाई सेवा दिन सक्ने गरी अहोरात्र दिनरात गरेर हामी जनप्रतिनिधिहरू खट्यौँ र यहाँका बिमारीहरूलाई उपचार गराउनको निमित्त हामी लागिरह्यौँ, यी भर्ना गऱ्यौँ। अहिले पनि हामी लागिरहेका छौँ।
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 स्थित सम्पूर्ण घर परिवारसम्म बिजुली बत्ती पुर्याइसकिएको छ भने स्थानीय समुदायको मृत्यु संस्कार स्थल अर्थात् घाटहरूमा प्रतीक्षालयहरू निर्माण गरिएको छ। किशोर किशोरीको प्रजनन स्वास्थ्य र महिनावारी व्यवस्थापनलाई लक्षित गरी विद्यालयहरूमा स्यानिटरी प्याडको उपलब्धतामा जोड दिइएको छ। खिम्ती खोला, लिखु खोला, खानी खोला, रातु खोला जस्ता जल सम्पदाहरूको अधिकतम प्रयोग मार्फत कृषि लगायतका अन्य क्षेत्रको विकासमा जोड दिएको छ। यी सम्पूर्ण योजना र आयोजनाहरू कार्यान्वयन गरिरहँदा योजना छनौटका लागि जनप्रतिनिधि र स्थानीय कर्मचारी गाउँटोलमा नै उपस्थित हुने गरेका छन्।
योजना छनौट गर्ने सन्दर्भमा सुरुमा हामीले साबिकको हिजो भिडिसी रहँदाको अवस्थामा यो अहिलेको 6 नम्बर वडामा 9वटा वडाहरू थियो हिजो गाउँ विकास समिति रहँदा, त्यसलाई अहिले हामीले 9वटा टोलमा वर्गीकरण गरेका छौँ। हामीले योजना छनौट गर्ने सन्दर्भमा ती 9वटा टोलहरूमा एउटा टोलमा एक दिन जुन वडा कार्यालयको कर्मचारी र जनप्रतिनिधिको रोहबरमा त्यहाँका स्थानीय समुदायहरूलाई उपस्थित गराई त्यहाँको आवश्यकता स्थानीय समुदायहरूले सिफारिस गरे बमोजिम, उहाँहरूले निर्णय गरे बमोजिम हामीले छनौट प्रक्रियालाई अगाडि बढाउँछौँ।
योजना छनौटसँगै योजना कार्यान्वयनको पक्षमा समेत जनसहभागितालाई सुनिश्चित गरिएको छ।
यसमा कस्तो छ भने जब हामीले योजना छनौट गर्छौँ त्यस पछाडि ती योजनाहरू गाउँपालिकाको केन्द्रमा लैजान्छौँ, हामी मिटिङ बस्छौँ, बैठकले त्यसलाई निर्णयार्थ प्रस्तुत गर्छौँ र त्यसलाई कार्यान्वयन प्रक्रियामा आउँदाखेरिको अवस्थामा जनसहभागिताको सन्दर्भमा मानौ ए भन्ने योजना त्यो हाम्रो निर्णय भयो। निर्णय भइसके पछाडि हामीले फिल्डमा ल्याएर कार्यान्वयन गराउने सवालमा जनसहभागिताको उपस्थितिमा हामीले विधिवत हिसाबमा उपभोक्ता समिति गठन गर्छौँ। त्यो उपभोक्ता समिति गठन गरिसके पछाडि उपभोक्ता समितिले वडा कार्यालयको रोहबरमा के काम गर्ने हो, त्यहाँको आवश्यकता के हो भन्ने सन्दर्भको पहिचान गरेर एस्टिमेट बनाएर त्योभन्दा पछाडि योजना कार्यान्वयनमा जान्छ। यसको
लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 सँग प्रचुर सम्भावनाहरू रहेका छन्। कृषि पेसामा आबद्ध बहुल जनसङ्ख्याले अहिले पनि परम्परागत कृषि पेसालाई नै अवलम्बन गरिरहेका छन्, तर पछिल्लो समय व्यवसायिक कृषिले समेत प्रवेश पाउँदै गएको छ। प्रशस्त वन क्षेत्र रहेका कारण बाख्रा पालनको समेत प्रचुर सम्भावना छ। अर्कोतर्फ बैंक, साना होटल, सहकारी, दुध डेरी लगायतले स्थानीयको आय आर्जनमा सहयोग पुर्याइरहेका छन्। त्यसैगरी यसै वडामा रहेको पुरातात्विक महत्त्वको नर्मदेश्वर महादेव मन्दिर र सीताकुण्ड महादेव मन्दिरले धार्मिक पर्यटनका सम्भावनालाई समेत उजागर गरिरहेका छन्। वडा कार्यालयले सीताकुण्ड महादेव मन्दिर रहेको थामडाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्ने योजना अगाडि सारिरहेको छ।
सीताकुण्ड पहिला सीताकुण्ड महादेव भन्दा रहेछन्, तर हुन चाहिँ सीताकुण्ड महादेव मन्दिर हुनु रहेछ। अब यसलाई वडाकै गहनाको रूपमा लिएर त्यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि हामीले पदमार्ग भनेर एउटा पदमार्गमा पर्यटन मन्त्रालयमा, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयमा पनि हामीले यसको निवेदन पुर्याइसकेका छौँ र अहिले सङ्घीय सरकारले 5 लाख जति रुपियाँ दाम त्यसलाई सम्बोधन गरेर मन्त्रीलाई सम्बोधन गरेर पठाइ पनि सकेको अवस्था छ र गाउँपालिका स्तरीय त्यो मन्दिर पनि निर्माण गरेका छौँ। एउटा त्यो पर्यटन क्षेत्र र एउटा हाम्रो पुरानो पुरातत्व विभागमा सूचीकृत भइसकेको एउटा यो नर्मदेश्वर महादेव मन्दिर, यी दुईटा मन्दिरलाई चाहिँ प्रसिद्ध मन्दिरको रूपमा खिम्तीमा अगाडि बढाउनुपर्छ, यस वडामा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो योजना छ।
स्थानीय तह निर्वाचन पश्चात जनप्रतिनिधिहरूले वडा कार्यालयको जिम्मेवारी सम्हालिरहँदा भूकम्प पश्चातको पुनर्निर्माणका लागि 635 घरले मात्र निर्माण सम्झौता गरेका थिए। तर अहिले 1365 घरहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। अनेकौं चुनौतीहरूका बीचमा उच्च जनआकांक्षा र सीमित स्रोत र साधनका बीच वडा कार्यालय मार्फत भएका कामहरूले पूर्वाधार निर्माणको आधार भने तयार पारेको छ।
पूर्वाधारहरूमध्ये भनौँ अब कृषि, स्वास्थ्य जस्तै खानेपानी भयो इत्यादिमा धेरै नै पहुँच पुगेको छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय सरकार जनताको घरदैलोको सरकार हो। स्थानीय समस्या र विकास स्थानीय स्तरबाट नै हल गर्नका लागि नेपालको संविधानले स्थानीय तहलाई विभिन्न अधिकारहरू प्रत्यायोजित गरेको हो। सोही अनुरूप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 ले पनि स्रोत र साधनले भ्याएसम्म विकास निर्माणका कार्यहरूलाई प्राथमिकतामा राखेको छ। तर आवश्यकता र स्रोतबीच ठूलो दूरी विद्यमान रहँदा भने जसरी कार्य सम्पादन हुन नसक्नु स्वाभाविक नै हो।
मैले आफूले मूल्याङ्कन आफूलाई गर्दाखेरि हामी सफल, हामीले जुन जनताको बिचमा बोलेका थियौँ ती पुरा गर्यौँ भन्ने लाग्छ। तर सबै कुरा पुरा हुँदा र हामीले जति कुराहरू पुरा गर्छौँ भनेर आएका थियौँ ती पुरा चाहिँ गर्ने चाहना हुँदा हुँदै पनि आफ्ना इच्छाहरू र चाहना हुँदा हुँदै पनि पुरा गर्न सकिँदो रहेनछ। तैपनि समग्रमा हामी सफल छौँ र यो खिम्ती वडा जनप्रतिनिधि पाँचैजना हामी सफल भयौँ र हाम्रो कार्यकाल सफल रह्यो भन्ने मलाई चाहिँ हामीलाई लागेको छ।
गुराँस फुल्ने लेकदेखि तामाकोशी नदी स्थित बेसीसम्म फैलिएको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 6 सँग पर्यटन, कृषि र पशुपालनका प्रचुर सम्भावनाहरू छन्। यिनै सम्भावनाहरूको जगमा टेकेर यस क्षेत्रको विकास सम्भव हुने हो। वडा कार्यालय वा लिखु तामाकोशी गाउँपालिकाले अगाडि बढाएका विकास निर्माणका कार्यहरूलाई सरोकारवालाहरूबाट पनि उचित साथ र सहयोग हुने हो भने यो वडा एक समृद्ध वडा बन्ने सुनिश्चित छ।